बाबु यो संविधान राखौँ कि फालौँ भन्नु त बाबु।
एकैछिन आमा, कस्तो आँसु आयो मदेखि, तेरिका कस्तो राम्रो के फ्यालिदिउँ होला है आमा,
फाल्ने होइन फालौँ ल।
होइन राखौँ होला है आमा,
फेरि बोलाउनु थाल्यो।
एकैछिन नका नका हुन्छ जा। अनि सुदन गुरुङ छिर्ने कि भन्ने कुरो थियो अरे एक्लै। अनि त्यसपछि होइन जेठो छोरो भनेपछि त सुशीला कार्की चाहियो भन्ने कुरा थियो। गरौँ दादा गरौँ, म त गर्ने हो यसरी नै।
अबकी बार बालेन सरकार, अबकी बार सय पार गगन सरकार भन्ने थियो। अनि अर्को साम्पाङको के हुन्छ भने अर्कै हल्दार हुन्छ भनेर भनेको थिएँ।
महेश बस्नेतलाई सकेसम्म त्यही स्टुडियोमा कुटेर पठाउनु पर्ने थियो भनेर।
जस्तै झापा 5 के होला, के लाग्छ यहाँहरूलाई? बालेन शाह, केपी शर्मा ओली, गगन थापा एकदम चर्चामा छ नि त, को भएको चाहिँ हेर्न मन छ दुवैजनालाई प्रश्न।
गगन थापा सर र अब के हो भने यसरी नै त हो नि बोल्ने
त्यही त, त्यही अलि राम्रोसँग बोल।
होइन, मनपर्छ।
त्यस्ता नाथे बगम फुसे कुराहरू गरेर जतिखेर एजेन्डा सेजेन्डा केही छैन, पुङलुङ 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 गोइठे ओइ गोइठे हाथु। अर्को साम्पाङ सरको चाहिँ क्यारिकेचर गर्यो भनेर उहाँको फ्यानहरूलाई चाहिँ चित्त दुख्दो रहेछ। यदि चित्त दुखेको छ भने त्यसको लागि चाहिँ म माफी माग्छु। कमेडीमा जाँदाखेरि चाहिँ एउटा अलिकति नेम, अलिकति नयाँ ठाउँ र काम गर्ने जोस जाँगर। अब मिडियामा एउटा लामो समय मैले 12-15 वर्ष जति काम गरेपछि एउटा सेचुरेट समय आइसकेको थियो। मलाई त्यो विशाल दाइले ऊ चाहिँ कर्म लामा भने चाहिँ लामा लामा भएर चाहिँ एउटा मात्रै लामा रहेछ त्यहाँनिर, जनजाति कोटाबाट परेको एउटा मात्रै रहेछ। अनि ऊ चाहिँ लामा हो भने चाहिँ कर्म लामा भने चाहिँ गयो क्या। यस्तो मिठो बनाउँछ मासु होइन। सकिगोनीको एउटा अङ्कमा उसले कहीँबाट स्थानीयवासीको तर्फबाट उहाँले स्थानीयको सकिगोनी कस्तो लाग्छ भनेर चाहिँ उहाँले बाइट दिनुभएको रहेछ।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभीमा लामा ब्रदर्सलाई स्वागत छ।
नमस्कार है।
Thank you so much, नमस्कार। मजाको टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। हामी ब्रदर्स लामा ब्रदर्सको तर्फबाट हामीसँग चाहिँ टाइल्स अनि मार्बल र चाइनिज इँटाहरूको लागि सम्पर्क गर्नुहोला। प्रोप्राइटर
कर्म लामा र प्रभात लामा 98 18।
Prabhat Lama, mobile number राख्नु ल।
अहिले त चिया पसल, गल्ली चोक, विदेशसम्म लामा ब्रदर्सको चर्चा छ, एकदमै चर्चा व्यापक छ।
हो र?
सुशीला आमा, सुदन छोरा, यसले गर्दा व्यापक चर्चा छ।
हजुर,
कस्तो भइरहेछ कर्माजी?
कस्तो त यस्तै त हो नि, त्यही घरमा गए आखिर त्यही हो कुरो। रमाइलो चाहिँ लाग्दो रहेछ।
उसलाई त्यो सक भइरहेछ के हो यो भनेर।
तपाईँ नर्भस नहुनु न, भन्नु ल,
त्यही हो नि।
ल भन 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 कान्छी भन ल ल ल भन।
नर्भस नहुनु ल। पहिलोचोटि मसँग गर्नुभएको अलि डराउनुहुन्छ, मैले भन्नुपर्ने हुन्छ कति कुरोहरू राम्रोसँग गर्ने नहुनु ल।
ल ल ल
तपाईँ भन्नुहोस् ल अब
ल मिलाएर भन् त, ल भन।
के कुरा।
प्रश्न केही सोधेको बिर्सिसक्यो नि।
जस चर्चा राम्रो भइरहेछ, यो हुन्छ नि इन्टरभ्यूको लागि यो फोनहरू पनि आइरह होला, कस्तो भइरहेछ? म कर्माजीबाटै गएँ।
फोनहरू अब डिप्लोमेटिक भन्नु पर्ला कि क्या, आइरहेको हुन्छ थुप्रो नै,
होइन अलिकति बोल्ड आवाजमा क्या ठक्क आर्टिस्ट
आइरहेको हुन्छ थुप्रो नै। अब तपाईँले फोन गर्दा नि मसँग टाइम थिएन, म त अब त्यो उता अब हुन्छ नि ठुलो एउटा बिग प्रोडक्सनमा जाँदा जाँदै बिचमा चिरेको मात्र हो।
जे पनि कुरा बनाएर भन्नु आउँदैन अरे यसलाई।
तपाईँले फर्स्टमा फोन गर्नुभयो होला त।
आइया
अब आउँछ होला सायद अरूतिर नै।
अब आउनु पर्ने हो, म नि कुरिरहेको छु दादा म पनि।
अब धेरै क्यारेक्टर गर्नुभयो होइन, सुशीला आमा नै चाहिने रहेछ होइन यो देशमा चलपल दिनलाई चाहिँ।
हजुर, उहाँ जेनजी आन्दोलनदेखि उहाँको चर्चै चर्चा छ, त्यही भएर ठ्याक्क समय अनुकूल ठ्याक्कै यसो पाएँ।
यस्तो हो क्या, त्यो जोडी पनि मिल्नुपर्छ क्या।
हजुर।
उसले शकुन्तला गर्यो कि गर्यो नि होइन, ठिक यस्तो के सह भन्ने चिज पनि हुन्छ क्या, ठ्याक्क नि भएको केटा त अनि
अनि यता
क्रेडिट हान्थ्यो कि आफैले।
जस्तै आमाको छोरा भएर हुन्छ नि सुदन गुरुङ भएर तपाईँ प्रस्तुत हुनुभएको थियो, टक्क त्यो पानी लिएर टक्क हुन्छ नि पानी बाँड्नको टाइपको यो कन्सेप्ट कसरी आएको थियो? सुदन गुरुङ कसरी बन्नुभयो तपाईँको अलिकति सुनाउनु न यो।
ए सुदन गुरुङ त खास अलि अगाडि चाहिँ भइ नै रहेको थियो होइन, त्यो जेनजी आन्दोलनपछि उहाँको चर्चा भइसकेपछि यो मान्छे कस्तो हो त भनेर चाहिँ हेरिरहनु रहेको थियो। अनि ठ्याक्कै अहिले नै गर्छु भन्ने चाहिँ भइसकेको थिएन क्या। अनि के भयो भनेदेखि अब साथीहरूले पनि ट्राई गरेर, कर्मले पनि ट्राई गरेको छ एउटा उसमा भिडियोमा
होइन, ट्राई भन्दा मैले चाहिँ दिएको हो खासमा।
क्यारेक्टर दिएको भन्छ उसले मलाई होइन। अनि मेरो चाहिँ खासमा त्यस्तो केही पनि थिएन, म मिल्छ कि मिल्दैन थाहा पनि थिएन। यो चाहिँ मैले खासमा चाहिँ मेरो यो कपाल चाहिँ काटेर यो अगाडिको मेरो हेयर ट्रान्सप्लान्ट गरेको हो होइन, अरोगेनमा यहाँनिर विज्ञापन पनि गरिहालेको होइन। अनि यो कपाल आइसकेपछि चाहिँ एक दिन चस्मा लगाएर यसो लुक्स हेरेको ऐनामा हेर्दा आफैलाई त्यस्तो फिल आयो क्या। उहाँसँग चाहिँ त्यो मिस्टर गुरुङसँग चाहिँ मेरो मिले जस्तो लाग्यो। अनि ल गरौँला भनेर अनि गएको यिनीहरूले सबैले दाइ तपाईँले त ठ्याक्कै देखेको छ, ठ्याक्कै देखेको। राइटर पनि हो हाम्रो बाई the way कर्म चाहिँ कमेडी नाइट्स विथ च्याम्पियनको।
ए हजुर, बल्ल क्रेडिट दिनु भने त।
अनि सबले भने त्यहाँ चाहिँ सबैजनाले भन्नुभयो अनि गर्ने र गर्ने भनेर अलि अघिल्लो एपिसोडमा पनि गर्नु चाहिँ भनिरहनु भएको थियो, तर म त्यो बेलामा तयार भइहालेन किनभने अलिकति अध्ययन रिसर्च गर्नु बाँकी नै थियो। अनि योपालि चाहिँ अनि कोइन्सिडेन्टली फेरि पोलिटिकल मान्छे नै आउने हुनुभयो हाम्रो एपिसोडमा। अनि त्यो पोलिटिकल मान्छेलाई पोलिटिकल नै क्यारेक्टर गर्दा अलिकति रिलेटेबल हुन्छ। महेश बस्नेतज्यू आउनुभयो होइन रिसेन्टली आएको एपिसोडमा। मान्छेलाई लाग्न सक्छ यो अलिकति होइन सुदन गुरुङ कसरी ल्यायो के ल्यायो होइन, त्यो होइन, खासमा कोइन्सिडेन्ट चाहिँ त्यहाँ पर्न गएको। अनि तलब त पचाउनु पऱ्यो, अनि गर्नको लागि माइन्ड मेकअप गरियो। अनि सुदन गुरुङ छिर्ने कि भन्ने कुरा थियो एक्लै। अनि त्यसपछि होइन जेठो छोरो भनेपछि त सुशीला कार्की चाहियो भन्ने कुरा थियो। अनि दिमागमा एक दुईजना पात्रको नाम पनि आयो होइन। अनि अन्तत अनि लामाजीलाई, हाम्रो सानो लामाजीलाई चाहिँ अनि ठ्याक्क लाएर अनि के लामाजीले गर्ने हो त, गरौँ दादा गरौँ, म त गर्ने हो यसरी नै उसलाई। अनि राइटिङमा बसेर पनि फेरि क्यारेक्टर गर्नको लागि जहाँ पनि छिरिहाल्ने मान्छे घरमा चाहिँ अनि गरौँ दादा गरौँ भने अनि त्यसपछि ल गरौँ भने त्यसपछि चाहिँ हामी दुवैजना बसेर चाहिँ अनि तयारी गरेको स्क्रिप्ट।
भन्।
कतिको कर्माजीलाई चाहिँ कतिको गाह्रो हो हुन्छ नि, अरू नमिले पनि हुन्छ नि, मिल्न त धेरै मिलेको छ, हिँडाइ चाहिँ बवाल देखेको छ कि सुशीला आमाको हिँडाइ चाहिँ डिट्टु के।
हजुर हजुर, कति गाह्रो त त्यस्तो के भन्नु, अब फ्याट्ट मिलिदिएको हो। अब त्यस्तो टाइम त थिएन हामीसँग दाइ, उता दिल्ली जानुभएको थियो, फर्केर आउनु हुँदाखेरि बुधबार भइसकेको थियो। अब बुधबार बेलुकासम्म उहाँको अब बसाइ त्यही हो, एकछिन आउनुहुन्छ फुत्त जानुहुन्छ, टाइम त्यही हो। अनि बिहिबार आउनुभयो फेरि, उहाँको चाहिँ टाइम एकदमै समस्या छ।
होइन, म खासमा चाहिँ मेरो पछिल्लो समय चाहिँ म पहिला त बस्दैन थिएँ त, अहिले हुन्छ नि।
पहिला पो भन्नुहुन्थ्यो त, चाहिने बेला बस्नुहुन्छ अहिलेसम्म।
होइन योपालि चाहिँ के भने मेरो खासमा चाहिँ यहाँ अब यो त के हुन्छ नि, हामीलाई दर्शकहरूलाई चाहिँ के भन्छ नि हेरिरहेको मान्छे हुन्छ होइन, उहाँहरूलाई चाहिँ पर्फर्मेन्स कस्तो भयो के भने खालि पर्फर्मेन्समा ध्यान हुन्छ। तर मेरो चाहिँ हेल्थमा चाहिँ प्रब्लम आएको थियो। मेरो ब्याक पेनले चाहिँ म टोटल्ली चाहिँ 2 महिना चाहिँ ब्याक के अरे बेड रेस्टमै गएको हो होइन। अनि त्यो हिसाबले गर्दा चाहिँ म अहिले राति अलि अबेरसम्म बस्न नमिल्ने, कुर्सीमा धेरै बेरसम्म बस्न नमिल्ने, प्रपरै सुत्नुपर्ने थियो। अनि त्यसपछि यो बेड रेस्टपछि चाहिँ अनि म अहिले उठेर हिँडिरहेको चाहिँ यसमा पनि म सर्टेन टाइम मात्रै हिँड्न सक्छु क्या। अनि त्यो सर्टेन टाइम मात्रै बस्न सक्छु। अनि त्यो पहिला जस्तो इनर्जीले खटाउनु नभए पहिला पहिला चाहिँ हामीले कटो लाएर अफिसमै सुत्दिने हो होइन, लेख्नको लागि बस्नको लागि। अनि त्यही भएर यसले त्यही भनेको क्या, अनि दादा बस्नु
होइन होइन, त्यस्तो केही पनि होइन। फोन गरिन्छ नि 8 बजे 9 बजे, कहाँ हो दादा, ल 10 बजे 10:30सम्म खाना खाएर आउँछु भन्ने मान्छे बेपत्ता, 2 बजेतिर आएर ल केही छैन अब के गर्ने हो।
हामीले तर यो चाहिँ बिहिबार नै लक गरेको, बिहिबार लक गरेको, दुईजनाले चाहिँ गर्ने भनेर बिहिबार गऱ्यो।
बुधबार आउनुभयो।
होइन बिहिबार होइन, क्यारेक्टर चाहिँ लक गरे।
होइन क्यारेक्टर चाहिँ लक गरेको, क्यारेक्टर शनिबारको सुटिङ बिहिबार लक गरेर दिउँसो त्यो दिउँसोतिर अनि एक चरण यसो यस्तो यस्तो गरौँ यस्तो यस्तो गरौँ भन्ने कथा बनायो। अनि शुक्रबार लिटरली शुक्रबार लेखेको हो, शुक्रबार बेलुका 4 बजे 5 बजीतिर सकेको, अर्को दुईवटा एपिसोड बाँकी थियो।
मलाई के भन्नुभएको थियो भने बिहिबार ल बेलुका गएर म यो सकाइहाल्छु अनि भोलि अर्कोमा बस्नुपर्छ, हाम्रो दुईवटा सुटिङ हुन्छ प्रायः, अनि अर्कोमा बस्नुपर्छ भनेर भन्नुभयो, जानुभयो। भोलिपल्ट आउँदाखेरि जहाँ छ त्यही छ के काम।
ए त्यस्तो हुन्छ हाम्रो चाहिँ नि।
जे होस् रमाइलो हुन्छ।
रमाइलो त साह्रै रमाइलो।
तर फेरि हामीले फेरि त्यो लेख्न थालेपछि त एक सिटिङमा म लेख्यो है हामीले फेरि त्यो अर्को
एक सिटिङमा। तर पोइन्ट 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 टिप्ने, के के गर्ने भनेर चाहिँ धेरै अगाडिदेखि कुरा हुन्छ। अब यो गरौँ यो गरौँ यो गरौँ भनेर एउटा ड्राफ्ट बनाइन्छ अनि त्यसलाई ट्याक्कै एक सिटिङमा टाल्ने।
हाम्रो चाहिँ फेरि कहिलेकाहीँ यस्तो हुन्छ काका, अर्जुन सर जो हुनुहुन्छ, म चाहिँ काका भन्छु किन हाम्रो चाहिँ पहिलादेखिको सम्बन्ध भएर काका मैले युज गरेँ। कुनै कुनै चाहिँ के अरे ऊ बनाउँदाखेरि चाहिँ एक्ट बनाउँदा चाहिँ तपाईँको त्यो शनिबार मतलब बिहानसम्म पनि लेखिरहेको हुन्छौँ क्या हामी, त्यो नसकेर क्या। अनि कुनै कुनै चाहिँ एउटा सिटिङमै लगभग 2-2.5 घन्टामै नै हामी तयार पनि गरिदिन्छौँ। यो लकिली यो स्क्रिप्ट चाहिँ हामी एक दुईजना बसेर एक सिटिङमा चाहिँ सकेको हो, जुन जसलाई चाहिँ धेरै नै एप्रिसिएट गरिदिनु भएको छ, त्यसको लागि दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्छु म।
अहिले हुन्छ नि अलिकति केही गर्न मिल्छ यो डाइलग, अब गेटअप त त्यो सम्भव छ हुँदैन नि होइन, तर तपाईँको त अलिअलि गेटअप त देखि नै रहेछ अहिले त सुदन गुरुङै मान्छे अघि त तल चिया खाँदैन नि पुरै हेरिरहेको सुदन गुरुङै हो कि भनेर अलिअलि पुरै
मलाई त्यसरी देखिन्छ।
मैले
अलिकति केही संवादहरू।
संवाद के थियो म त बिर्सिन्छु। ठ्याक्क मैले क्यारेक्टर गर्दाखेरि चाहिँ उहाँको यसो हेरेँ, अब अलिकति उहाँको रिङ्कल्सहरू छ नि त, अनि ठ्याक्क अब कसरी पक्रिने भन्दा अब आफ्नो त त्यस्तो साह्रो छैन देखेँ मैले, अनि ए देखेँ कि जस्तो लागेको थियो, यसो गर्न चाहिँ ठ्याक्कै
मैले चाहिँ यो ठ्याक्कै उहाँको चाहिँ ओठ यस्तो ठ्याक्कै उठेन यो, अझ अर्को चस्मा हो लाउने खासमा चाहिँ यो चस्मा लाउने
त्यो अब कसैले दिएको थियो या आफ्नै भन्नु नि त, त्यति हो।
कुन यो बकाइदा आफ्नै हो, फेरि धेरै महँगो पनि होइन, सस्तै हो चस्मा यो, त्यसो महँगो पनि छैन।
अब भन्नुहुन्छ प्राइस भन्नुहुन्छ
एकैछिन कस्तो आँसु आयो, एकैछिन यार, ओ my God. भन्नु नि त ल आमा, आमा भन्नु त
के थियो बाबु, यो संविधान राखौँ कि फालौँ भन्नु त बाबु,
एकैछिन है आमा, कस्तो आँसु आयो मदेखि, तेरिका कस्तो राम्रो के फ्यालिदिउँ होला है आमा,
फाल्ने होइन फालौँ ल।
होइन राखौँ होला है आमा,
फेरि बोलाउनु थाल्यो।
एकैछिन नका नका हुन्छ जा। त्यो
जे होस् अहिले मार्केटमा चर्चा छ।
उहाँको चाहिँ कति त्यो ठ्याक्क कति कुराहरू चाहिँ त्यो पक्रिन चाहिँ के सजिलो, अब के भन्नु त खै यस्तोहरू चाहिँ पक्रिँदाखेरि चाहिँ ए हो रहेछ कि भन्ने चाहिँ त्यो पर्दो रहेछ।
त्यो हरकतहरू यताउता यो चिजहरूले चाहिँ डिक्ट देखाउँछ।
अब अनि त्यो मान दिनुभएको छ, त्यो नै हो। हामी इलुजनमा खेल्ने त हो होइन, इलुजन के भन्छ, इलुजन भन्दा होइन त्यसलाई इङ्ग्लिसको के होइन, उसमा भनौँ न यसलाई के भन्छ अरे, ए मिलाएर भन्नु के अरे यसमा अलिकति चमत्कारिक होइन, मान्छेलाई यसो भ्रम सर्ने त हो नि, त्यही होइन इलुजन भनेको।
केमा
त्यही हो, त्यही हो।
हुनसक्छ, अब उहाँ वर्षौँदेखि गरेर आउनु भएको, हामी उहाँकै पाइलामा छौँ, उहाँको
4 कक्षा पढेको अनि आइया मरे भयो यसले दिएको बास।
हो नि।
कर्माजीको हुन्छ नि यो कमेडीको यात्रा कमेडी च्याम्पियनमा आउनुभयो होइन, त्योभन्दा अगाडि कस्तो थियो अलिकति सुनौँ न।
जताततै टाँट थियो त, जताततै टाँट थियो। कस्तो भने कति म त्यही 2016-17 यो सन् है, सन् नै फेरि ए कहिले आइस 2016-17मा बिपी आएको थिएन भन्ने होला। त्यही 16-17तिर काठमाडौँ आएको थिएँ। त्यो बेला अब जस गर्न चाहिँ मन लाग्ने सिरियलको लागि भनेर काठमाडौँ छिरेँ, केहीमा पनि छैन, भइरहेको थिएन। अनि त्यो टाइममा स्ट्यान्डअपहरू पनि भइरहन्थ्यो, जहाँ जाँदा पनि रिजेक्ट, जहाँ जाँदा पनि रिजेक्ट। कमेडी सर्कलमा फोन गर्ने, फोनमा धरी अब फोन नलाग्ने कि, अब फोन गर्दा अब बल्ल तल्ल नम्बर खोजेर ल्याउने। अब यसो त्यो फेसबुकमै हेरेर थाहा पाइन्छ भने त अब त्यो त्यतिको दिमाग त छैन नि त, बल्ल घरबाट आएको, बल्ल तल्ल पायो, फोन गर्दा छैन। अनि त्यसपछि अब नेपग्याजम थियो त्यो टाइममा पिकमा, अनि त्यसमा अब गरौँ भनेर खोज्यो, म्यासेज गर्छु रिप्लाई दिँदैन। त्यसपछि अनि गर्दै गर्दै गएँ, आफ्नो काम गर्दै गएँ। अब बाँच्नु पऱ्यो, त्यही हो, खानपिनको लागि अब काम गर्न थालेँ, कुकसुक गर्न थालेँ।
भनेपछि मिठो बनाउनुहुन्छ खानेकुराहरू, के मिठो बनाउनुहुन्छ?
भन्नु त थोरै तारिफ गरिदिनु।
हाम्रो
मैले भनेर अलिकति अब हुन्छ नि, अब हुन्न,
किचन क्याबिनेटको राइटर हो फेरि, हाम्रो किचन क्याबिनेट राइटर। अनि साँच्चीकै कर्माले चाहिँ हाम्रो अफिसमा कमेडी नाइट च्याम्पियनको हामी जस्तो कि अघि भने नि हामी राति पनि बस्नुपर्छ भनेर, त्यो बेलामा चाहिँ त्यो बेलाको माहौल होइन, जुन हात चाटी चाटी खाने माहौल चाहिँ उसले बनाउँछ, यस्तो मिठो बनाउँछ मासु होइन। अनि चिकन त्यो ब्रोइलरको मासु भनौँ, चिकन लोकल भेटे त त्यो त त्यतिकै राम्रो हुन्छ। अनि त्यो यति मिठोसँगले बनाउँछ कि त्यो सबैजना फ्यान हो होइन। उसले खासमा चाहिँ राइटिङमा चाहिँ भन्दा पनि पहिला सुरुमा चाहिँ उसको कन्टेन्ट चाहिँ त्यहाँ किचनमा राम्रो हुन्छ क्या, किचनको कन्टेन्ट बवाल हुन्छ। अनि त्यहाँ सबैजनाले त्यस्तै हो। फेरि बस्ने भएपछि हाम्रो सजन श्रेष्ठ अझ बढी फ्यान हो। हाम्रो सजन श्रेष्ठ दाइले चाहिँ के गर्नुहुन्थ्यो भने आज म घर जान्न, म यहीँ खाएर जान्छु भनेर अनि पैसा स्वाट निकालेर कर्मा आज मासु पका भन्नुहुन्थ्यो क्या। अनि उहाँ चाहिँ के भनेदेखि घरको खाना छोडेर घरको भाउजूले खाने होइन भने त म खान्न, आज म यहाँ खाएर जान्छु भन्नुहुन्थ्यो क्या उहाँले चाहिँ। अनि त्यति मिठो पकाउने मान्छे हो।
अब मिठो त अब पकाउन चाहिँ कसरी पर्ने भने अब दिनभरि अब 2-3 बजेदेखि अब लेख्न बस्यो, 5-7 बजेसम्म अब टाउको दुखाइ हुन्छ नि, अब एकछिन भए पनि अब फ्री हौँ न त, अब आनन्द त हुन्छ नि त।
भाग्ने के
भात पकाउने भनेको त अब यता फोन साइडमा चलायो नि भइगयो, अब आफ्नो केही अरू केही काम गरे नि भइगयो, यता भात बसाल्यो यता दाल बसाल्यो, मासुको लागि दुईवटा प्याज काट्यो, त्यसपछि बनिहाल्यो, कमसेकम 2 घन्टा जति त आराम भयो नि त।
कामचोर कामचोर
त्यहाँबाट चाहिँ अनि सुरु हुन थाल्यो अहिले।
ठेकै छैन।
सब फ्यान।
अनि त्यही भएर किचन क्याबिनेट।
त्यसपछि तपाईँ के अरे कुक सुक गर्नुभयो अनि त्यसपछि कमेडी च्याम्पियन।
त्यसपछि सिजन 3 खुल्यो अनि अडिसन दिएको, अहिले यहाँ छु भनौँ न। त्यसपछि
अब राइटर र हुन्छ नि के पर्फर्मरको हुन्छ नि यो केमिस्ट्री चाहिँ कस्तो हुन्छ, हुन्छ नि, तपाईँले कस्तो पाउनुभएको छ कर्माजीलाई राइटिङमा होइन, त्यो कस्तो छ उहाँको?
अलिक तारिफ है, तारिफ है।
ल ल ल, तारिफ त भइहाल्छ नि होइन। कर्मा सुरुमा अब कमेडी च्याम्पियन सिजन 3मा आउँदाखेरि चाहिँ म त्यहाँ एज अ मेन्टर थिएँ होइन। ऊ सुरुवातमा चाहिँ ऊ आफैले भन्छ म त्यस्तो थिइनँ दाइ भने, जब कि त्यो कमेडी च्याम्पियन सिजन 3को त्यो माहौलभित्र छिरेपछि चाहिँ लेख्नुपर्ने रहेछ भनेर उसले पहिला सुरुमा सिकेको। अनि ऊ आफैले पुल गरेर चाहिँ कन्टेन्टहरू यति धेरै राम्रो राम्रो लेख्ने, चोरको सेट सबैभन्दा मन परेको उसको चाहिँ होइन। अनि तपाईँलाई के भन्नु भने उसको प्यासन कतिसम्म भनेदेखि मैले भोइस ओभर दिएको सकिगोनीको एउटा अङ्कमा उसले कहीँबाट स्थानीयवासीको तर्फबाट उहाँले स्थानीयको सकिगोनी कस्तो लाग्छ भनेर चाहिँ उहाँले बाइट दिनुभएको रहेछ।
अनि
भनेको किन त्यस्तो गरेको तिमीले भनेर मैले सोधेको उसलाई, होइन दाइ टिभीमा आउँछ नि त
हो नि ल, अब
भनेर उसले चाहिँ नि उसलाई थिएन, चिन्जान थिएन भनेको उसलाई नै मैले लिएको होइन,
त्यतिखेर चिनजान थिएन होइन? तपाईँले लिनुभएको थियो सायद।
होइन त्यो टाइममा
ए तपाईँ आबद्ध चाहिँ हुनुहुन्थ्यो।
त्यो टाइममा कसरी लिएको हो उसले त्यहाँ बोल्न ऊ आफै गएर बोल्नु गएछ भनेको
ए ए
बुढा त्यसको लागि नि सोर्स फोर्स लगाएको
हो र।
ठ्याक्कै त्यो तपाईँले अब दर्शक भएर दिन सक्नुहुन्छ भनेर त्यो टाइममा एउटा क्लिप पठाउन सक्नुहुन्छ भनेर भने। अनि ठ्याक्कै त्यो टाइममा मैले अनुमति दिदी चिन्नुहुन्छ नि, त्यो टाइममा त्यो बलेको बुढी तक्लु बनेर त्यो टाइममा खेलेको थियो नि सागर दाईको।
ए हो।
अनि उहाँलाई चाहिँ मैले खै कसरी चिनेँ ठ्याक्कै थाहा भएन, बिर्सेँ मैले, तर जे चिनेको थिएँ। अनि दिदी यो मैले पठाएको छु हालिदिनु भनेर त्यसरी हाल्न लगाएको।
भनेको उसको त्यति धेरै यो कलाप्रतिको उसलाई त्यो आसक्ता भनौँ अथवा त्यो प्रतिको कौतुलता होइन, एउटा तृष्णा उसँग त्यो थियो। अनि पछि चाहिँ राइटिङमा उसको चाहिँ यसरी राम्रो छ कि उसको चाहिँ खासमा चाहिँ एनाक्टोटल के अरे बाबु तिम्रो
होइन डर हुन्छ त्यस्तै त्यस्तै है।
उसले भन्छ एनाक्टोटल कि के भन्छ क्या उसले आफ्नो इङ्ग्लिसको स्पेलिङै आउँदैन क्या उसलाई, त्यही भएर एकदम लजाएर हुन्छ उसले।
के भन्छ त्यसको मिनिङ चाहिँ?
होइन त्यो हिस्टोरिकल टाइपको स्टोरी टेलिङ हो।
स्टोरी टेलिङ टाइप न। अनि उसले चाहिँ त्यो गर्ने हो। अनि एज अ राइटर चाहिँ कस्तो छ भने ऊ धेरै सोचेर भन्छ उसले होइन, इम्प्याक्टफुल हुन्छ। अनि त्यसपछि उसले चाहिँ स्टोरीहरू अलि बनाउनलाई चाहिँ मद्दत गर्छ, यसो गरौँ दाइ, यस्तो यसमा यस्तो यस्तो ट्विस्टहरू हालौँ भन्ने कुराहरूमा। अनि सबैभन्दा धेरै चाहिँ उसको खट्ने बानी हो क्या।
हामीलाई चाहिँ पर्फर्मरलाई चाहिँ के चाहिन्छ भने सँगै साथी चाहिन्छ क्या, एउटा सुन्ने मान्छे पनि चाहिन्छ, अनि हामीले गरेको ब्याड जोकहरूलाई चाहिँ काटिदिने मान्छे चाहिन्छ। अनि ऊ चाहिँ कस्तो भने राति 2 बजे 3 बजीसम्म लेख्दा पनि ऊ बसिदिने हो क्या, सुनिदिने हो। अनि उसले
बस्नै पऱ्यो नि बुढा, पैसै त्यसको लिएको छ त, बस्नै पऱ्यो नि।
होइन त्यो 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 त होइन, जस्तै कि 10 to 5 मा सकिन्छ पनि त होइन, 10 to 5 मा जस्तै कि कामहरू त सकिन सक्छ राइटरले चाहिँ, तर ऊ चाहिँ होइन त्यो ढुक्कले बसिदिने। हाम्रो अरू साथीहरू पनि सबै सबै त्यहाँ अब हामीभित्र भएको राइटरहरू सबै त्यस्तै नै हुनुहुन्छ। अनि उसको चाहिँ त्यो धैर्यता सबैभन्दा, अनि स्टेबल मान्छे एउटा चाहिँ नि निरन्तर गरिरहने चाहिँ उसको सबैभन्दा पावरफुल कुरा हो।
मैले नि बल्ल थाहा पाएँ।
अब यता प्रभातजी, हामी काका काका भन्छौँ खासमा, अनि उहाँलाई त चिनेको हुन्छ नि धेरै वर्ष भयो, हामी लगभग 5-7 वर्ष सँगसँगै नै हिँड्यो होइन।
हजुर हजुर।
अनि मिडियाबाट यताको तपाईँको ट्रान्सफर्मेसन कस्तो सहज असहज कस्तो भयो यो अलिकति सुनाउनु न। ठ्याक्कै हुन्छ नि गर्दा गर्दा ठ्याक्कै चेन्ज भइदिनु भयो नि त।
मलाई
सबले अहिले भन्छन् प्रभात लामा एकदम प्रगति गरेको छ, राम्रो भइरहेछ, सब हुन्छ नि कुरा भइरहन्छ।
ए मेरो सर्ट कुरा भनिदिँदाखेरि तपाईँलाई चाहिँ अब म चाहिँ कमेडीमा आउनको लागि मिडियामा गएँ होइन। मिडियाबाट मैले स्टार्ट गर्दाखेरि चाहिँ किनभने म चाहिँ फन्नी भएको कारण, मैले मिमिक्री गरेको कारणले, मिमिक्री र फन्नी मेरो आफ्नो सर्कलमा फन्नी भएको कारणले रेडियोमा जागिर पाएको हो। रेडियोमा गर्दा गर्दा गर्दै चाहिँ अनि यो सञ्चारकर्मी भइसकेपछि चाहिँ हाम्रो समाचार, हाम्रो फोटो र यो समाचार चाहिँ सञ्चार माध्यममा पुर्याउँछ भनेर मलाई एउटा चान्स दिनुभएको थियो नेपाली कमेडी सोमा राजा दाइले। ब्याङ्के चाहिँ एकदम रिलेटेबल छ क्या, कनेक्ट छ एकअर्कामा होइन। त्यो मलाई नेपाली कमेडी सो चाहिँ मेरो अफिसियल पहिलो चाहिँ मेरो टिभी सो हो, जहाँ चाहिँ मैले राजेन्द्र खड्गी दाईको मिमिक्री गरेको चाहिँ त्यो मलाई एउटा नोटिस गराएको हो।
नोटिस भयो।
त्योभन्दा अगाडि चाहिँ स्टेजहरूमा चाहिँ गर्थेँ, रेडियो अडियो पनि काम गर्थेँ।
र अर्को हुन्छ नि, तर त्यही मलाई के याद आयो भने त्यतिखेरको एउटा अर्को चिज पनि हुन्छ नि, वर्षै पछि फेरि भाइरल हुँदो रहेछ कि एउटा त्यो अच्युत घिमिरेको हुन्छ नि त्यो कथा वाचन हरेक जाडोमा
के ए ए ए अँ त्यो डेढ जाडो, अँ डेढ जाडो, अब तिमी डेढ हुन छाडे कि छेउ, त्यो हो त्यहीँ गरेको दुईवटा मेरो त्यो
त्यो वाला।
के श्रुति सम्वेक
श्रुति सम्वेकको।
श्रुति
अनि त्यो चाहिँ मेरो त्यो भयो होइन। अनि तपाईँले भनेको जस्तै सहज कि असहज भन्ने हिसाबले गर्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने म मिडियामा चाहिँ बरु फाइनेन्सियली अलिकति स्टेबल थिएँ जस्तो लाग्छ मलाई, अलि स्ट्रङ पनि थिएँ जस्तो लाग्छ मिडियामा हुँदाखेरि। अनि कमेडीमा जाँदाखेरि चाहिँ एउटा अलिकति नेम, अलिकति नयाँ ठाउँ र काम गर्ने जोस जाँगर। अब मिडियामा एउटा लामो समय मैले 12-15 वर्ष जति काम गरेपछि एउटा सेचुरेट समय आइसकेको थियो, मलाई त्यो मान्छेहरू रिपिट हुन थालिसकेको थियो, मैले अन्तर्वार्ता लिने मान्छेहरू दोहोरिन थालिसक्नु भएको थियो, के छ खबर नै भन्ने कुरामा आइसकेको थियो। उहाँहरूको नयाँ कुराहरू सुन्नलाई अथवा हाम्रोसँग पनि पैसाको के अरे मतलब क्वेसनको क्रिएटिभिटी सकेको जस्तो पनि लागिरहेको थियो। अनि त्यो भएर चाहिँ यता कमेडी जाँदा चाहिँ अलिकति नयाँ लाग्यो। करियर वाइज चाहिँ अब मलाई कमेडीमा स्क्रिप्ट लेख्नलाई अथवा अगाडि बढ्नको लागि ठिक ठिकै ठिक ठिकै भइरहेको थियो, कुनै भ्यात्त हुत्त अनि ठिकै हुत्त ठिकै नराम्रो पनि त्यस्तो पनि भइरहेको थियो। फाइनेन्सियल चाहिँ अलिकति मलाई गाह्रो चाहिँ भएको हो होइन। तैपनि मेरो फेरि भोइस ओभर यतातिर एडहरू बन्नेदेखि लिएर प्रोग्रामहरूले गर्दाखेरि चाहिँ त्यसले चाहिँ मलाई फाइनेन्सियली चाहिँ त्यसले ब्यालेन्सै गर्यो, त्यस्तो गाह्रो त भएन। अहिले जे छ, अहिले जति माया पाइरहेको छु त्यो मेरो लागि धेरै नै छ, अझै योभन्दा धेरै पनि मायाको अपेक्षा गरिरहेको छु।
जस्तै दुईजनाको हुन्छ नि त्यस्तो किस्साहरू केही छन् हुन्छ नि पर्फर्मेन्स गर्दै गर्दा, जस्तै उहाँको किमजोङको गर्दाको किस्सा होइन, त्यो हुन्छ नि त्यतिखेर तपाईँ राइटर हुनुहुन्थ्यो होला सायद, मेन्टर हुनुहुन्थ्यो?
हो, म मेन्टरमा
मेन्टर होइन ए यिनले गाली खुवाछ नि मलाई त नि।
मेन्टर हुनुहुन्थ्यो। ए हो।
किमजोङ उसको सिजन 3 को अब त्यसमा चाहिँ के थियो भने हाम्रो एउटा भन बाबु के थियो त्यो त
के थियो सिजन 3 को अब फर्मेट चाहिँ दाइहरूले डामाडोलै बनाएको थियो। त्यो डामाडोलमा चाहिँ
म हामीले बनाएको होइन बाबु त्यो चाहिँ
मलाई चाहिँ फाइदा भएको। म सिजन 3मा आएँ अनि टप 16बाट आउट भएँ। अनि त्यसपछि यसो अब हेरेको, अब उहाँहरूले चाहिँ के भने टप 9मा चाहिँ यो के भन्छ च्यालेन्जर राउन्डबाट चाहिँ नेक्स्ट राउन्ड जान सक्छु यदि तिमीले पर्फर्मर अफ the round पायो भने चाहिँ भनेर त्यहाँ भन्नुभयो। ए भनेपछि अनि अब दाइको क्यारेक्टर मैले गरेँ महावीर पुनको, दाइबाटै सिकेँ है। ल दिएँ नि, भयो नि, अब भयो नि।
मैले क्लेम गरेको छैन होइन। यो चाहिँ महावीर पुनको चाहिँ उसलाई चाहिँ के भने मैले त्यो बेलामा गाई जात्रामा गरिसकेको थिएँ होइन, गाई जात्रामा त्यो बेलामा गरेको थिएँ।
हो, त्यतिखेर हिट हो। हामीले त्यतिखेर इन्टरभ्यू पनि गरेको थियौँ कमलादीमा।
हो हो हो। अनि उसलाई मलाई त्यो फर्स्ट टाइम हाम्रो जुन त्यो भेटघाटको समय थियो, अनि स्टुडियोमा भेट भएको थियो, अनि उनीहरू सबैजना आयो क्या। अनि त्यो सिजन विशाल दाइले ऊ चाहिँ कर्म लामा भने चाहिँ लामा लामा भएर चाहिँ एउटा मात्रै लामा रहेछ त्यहाँनिर, जनजाति कोटाबाट परेको एउटा मात्रै रहेछ। अनि ऊ चाहिँ लामा हो भने चाहिँ कर्म लामा भने चाहिँ दाइ नमस्ते गरेर गयो क्या। अनि कटो सटो लाग्यो होइन, थ्याप्ल्याङ लगायो, फ्याक्ले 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 गरेर गयो। मैले यस्तो हेरेँ, मैले त त्यो क्यारेक्टर गरेको थिएँ नि त। अनि ओइ यहाँ त भनेर अहिले चाहिँ तिमीलाई चाहिँ ठ्याक्कै महावीर जस्तो देखिँदो रहेछ यार, मैले चाहिँ मेकअप गर्नुपर्छ, तिमीलाई चाहिँ ठ्याक्कै देखिन्छ नि होइन दादा भनेको थियो।
हो है हो, यो चाहिँ ठ्याक्कै भयो।
अनि पछि चाहिँ उसले अनि एउटा राउन्डमा चाहिँ यो गर भनेर चाहिँ
टप 9मा गरेको थिएँ, त्यहाँबाट पर्फर्मर अफ the round पाएर छिरेँ। अनि त्यसपछि अब फेरि आउट भएँ, फेरि आउट भएँ। अनि वाइल्ड कार्ड थियो, वाइल्ड कार्डमा चाहिँ मैले यो किम जोङ उनको गरेको थिएँ।
उसको त्यो
अनि त्यो टाइममा चाहिँ अब दाईहरूले सिकाएर अब जे जे छ त्यही त हो नि गर्दाखेरि चाहिँ अनि ठ्याक्क अगाडि चाहिँ एउटा कुकुर लानुपर्ने थियो,
ए यस्तो हो क्या स्क्रिप्टमा चाहिँ के भने हाम्रो त के अरे नर्थ कोरियामा अब मासु कुकुरको मासु खान्छ भनेर भन्थ्यो नि त।
आभा भन्ने टाइपको।
अनि त्यो त्यहाँ नेपालमा आउँदा कुकुर देखेपछि उसलाई मासु खानु मन लाग्यो भने एउटा उसले जोक बनायो। अनि के भने त्यो कुकुर चाहिँ फेरि अघि पछि चाहिँ हाम्रो त्यो किचनमै बस्ने खाने त्यो कुकुर हो क्या, एकदमै फ्रेन्डली कुकुर थियो हाम्रो काले होइन। अनि यति मायालु कुकुर हो कि अनि हामी स्टुडियो त्यो सेटभित्रै छिर्ने पनि क्या। अनि उसले चाहिँ के भने यो कुकुर चाहिँ त्यहाँ सेटमा लानु पऱ्यो, अनि कुकुर देखेपछि उसलाई त्यहाँनिर एउटा जुन प्रप्सको रूपमै गर्ने भनेको थियो। अनि ल नि त ल भनेको कहाँ हुनु त्यो बाजा साजा मान्छे हाई हाई र हुने गएपछि त कुकुर त डरायो स्टुडियोमा जानुलाई त्यो लाइट साइडले।
अरू टाइममा जान्थ्यो फेरि, त्यो दिन अब यति अब कुकुर चाहिँ नर्भस भए जस्तो भयो क्या, मासु दिँदा पनि नखाएको त्यस्तो भएको थियो।
कुकुर नर्भस भयो क्या।
अनि दाइले यसरी तानेर लग्नु भएको,
मैले छिराउनु खोजेको, अब त्यो ठुलो पनि छ नि त कुकुर, अब बोक्न पनि सकिएन होइन। अनि मैले ठ्याक्कै त्यो लगेर गेटमा लगेर यसरी यसरी छिराएको, त्यो छिर्नै मानेन। अब उसको त स्क्रिप्ट त बिगार्नु त भएन नि त नि, त्यो कुकुर नआउनाले कुकुर नछिरिदिनाले चाहिँ स्क्रिप्ट बिग्रिने भयो। अनि मैले त मेरो एउटा रेस्पोन्सिबिलिटी त पुरा गरिदिनु पऱ्यो, म त पर्फर्मेन्स राम्रो होस् भन्ने छ। मेरो पालो यसरी झ्याप्प समातेर यसो गरेको, त्यो तलको त्यो चिप्लो छ, त्यो चिप्लोमा कुकुर स्वार चिप्लियो क्या। अनि त्यसपछि त्यहाँ आउने अडियन्सहरूले सबैले मलाई चाहिँ त्यो एकदमै के गरेको भन्ने टाइपले चाहिँ मलाई त्यहाँपछि चाहिँ अनि पछि धेरैले पनि मलाई बाहिर निस्केपछि चाहिँ अनि त्यस्तो नगर्नु पर्ने थियो भने चाहिँ मलाई आफूले कस्तो गिल्टी फिल भयो क्या। अनि गाली पनि गर्नुभयो दुई चारजनाले त। अनि रिजा दिदीले ए के गरेको प्रभात भनेर अनि भन्नुभएको थियो। अनि त्यो त गाली खुवायो नि त्यसले मलाई चाहिँ, मलाई त अनि
ठिक छ त अनि, ठिक छ त अनि।
है
जे होस् रमाइलो मेमोरी हो। तपाईँ उहाँसँगको चाहिँ त्यस्तो केही मेमोरी तपाईँ सम्झिनुहुन्छ एकदम फन्नी हुन्छ नि?
अस्ति त्यही ऊ पल्साको बेला म मेरो छ नि, यसलाई चाहिँ के छ र बिग फ्यान दादा भनेर भ्याट्लेक भ्याट्लेक कुदेर आयो होइन।
ए अँ।
मैले चाहिँ उठाऊ है बाबु भनेर भनेको थिएँ उसलाई होइन, ए चिमोटा भनेको होइन।
होइन चिमोटा भन्नुभएको थियो,
अब मेरो त ब्याक पेनको समस्या छ नि त मलाई त होइन, मेरो त कम्प्लिटली निको भइसकेको छैन।
म भन्छु दादा, यो म भन्छु। कस्तो भने स्क्रिप्ट लेख्यो, त्यसपछि एउटा केटी बिग फ्यान दादा भनेर छिर्नुपर्ने छ, अनि पर्फर्म गर्दैछ, अनि जति जुन लेभलको पर्फर्मेन्स हुँदै गयो, म यसरी गएर यति मात्र गरेँ भने अब त्यो लाफ्टर साफ्टर आउँदैन भन्ने त्यो दिमागमा पऱ्यो, जान्छु बुर्लुक्क उफ्रिन्छु भनेर सोचेँ। अनि ठ्याक्क टाइम पऱ्यो, स्वाटा छिर बुर्लुक्क उफ्रेको झ्याम्मै यसरी गरिदिएँ। अनि सम्झेँ क्या मैले दाइको त ढाड गएको छ, अनि आफू मुसु मुसु हाँस्न थालेँ।
यसरी समात्यो नि त, जुरुक्क बोक्थ्यो नि त उसले त, अनि अडक्क पारिदियो क्या उसले। त्यो रमाइलो,
मैले लाफ्टरको लागि भनेर त्यसरी गरेँ, अनि पछि सम्झेँ कि दाइको त ढाड गएको छ भनेर।
त्यो रमाइलो भएको थियो होइन। त्यस्तोहरू भइ नै रहन्छ,
कर्माजी चाहिँ उहाँलाई प्रभातजीलाई कसरी लिनुहुन्छ, कस्तो लाग्छ हुन्छ नि? उहाँको तारिफ गर्नु पऱ्यो भने उहाँ कस्तो मान्छे हो,
कसरी लिनुहुन्छ,
गाली गर्दा पनि हुन्छ मनमा लागेको त।
कसरी चिन्नुहुन्छ?
अहिले आज त कसैले केही पनि भन्दैन,
कसरी चिन्नुहुन्छ? जस रेस्पेक्टेड दाइ हो, डियर दाइ हो, त्योभन्दा बढी के भन्नु र। अब
उहाँको कामहरू, काम गर्ने स्टाइलहरू कस्तो लाग्छ?
हाँसो खर्च
काम गर्ने स्टाइल त अलिकति अप्ठ्यारो अप्ठ्यारै छ उहाँको। जस्तै अब जोक ठ्याक्कै दिँदाखेरि कुनै कुरो चाहिँ अब सर्टेन भन्नु है भन्दाखेरि चाहिँ यति लामो बनाएर भन्नुहुन्छ। अनि कुनै कुनै कुरा चाहिँ अब जस्तै हामीले चाहिँ कति कुरो चाहिँ ए यो चाहिँ यहाँ बिक्छ है बिक्छ है भन्ने देखिरहेको हुन्छ, तर अब हामीले उहाँहरूले दिँदाखेरि चाहिँ कहिलेकाहीँ त्यो डेलिभरी गर्न नसकेर हुन्छ कि अथवा अब ओभर एक्सप्लेन हुन्छ कि अब उहाँहरूले नबुझेर हुन्छ अनि लिनुहुन्न नि त। अनि जबरजस्ती आफूलाई त मन परिरहेको छ, अब दिनै पऱ्यो नि त दाइहरूलाई, अब आफ्नो काम हो दिनु पऱ्यो जसरी पनि, सेट त कम्प्लिट बनाउनु पऱ्यो। दाइ यो गर्नु अँ हुन्छ भन्नुहुन्छ, त्यसपछि फेरि लेख्न थाल्नुहुन्छ, दाइ यो त लेखेन नि, होइन कि एकछिन भनेर त्यसरी टार्नु त काममा चाहिँ उहाँ यस्तो हुनुहुन्छ। मन पराउनु पऱ्यो दाइले चाहिँ, त्यो जोक चाहिँ जसरी भए नि लिनु पऱ्यो भन्ने चाहिँ हाम्रो चाहिँ धारणा।
के अरे अन्तिम अन्तिमतिर पनि छौँ, तर रमाइलोको लागि अझ हुन्छ नि दुईजना क्यारेक्टर धेरै गर्ने, क्यारिकेचर पनि एक लेभलको दुईजना गर्ने हो, अलिअलि क्यारिकेचर गर्न पायो भने अझ रमाइलो हुन्छ होला।
यसको लागि पैसा भनेको थिएन हामीलाई।
मलाई त क्यारिकेचर त आउँदैन, जे छ मेरो यहीँबाट छ, जति छ अहिले यति नै। उहाँको त कति 150 भन्दा माथि हो।
छैन छैन, मेरो 150 कहाँ 150 छ? म त्यसरी काउन्ट गरेर पनि गरेको छैन नि, मैले त्यस्तो काउन्ट चाहिँ गरेको छैन।
छैन छैन,
त्यो गर्दा गर्दै बन्ने त हो नि। जस्तै कि पल्जीको गर्दाखेरि चाहिँ त्यो होइन, पल्साको गर्दा पनि कार्यक्रममा आवश्यकताले नै बनेको क्यारेक्टर हो।
पल्जीको पनि राम्रो भयो।
जस्तै कि दया दाईको क्यारेक्टर गर्दा पनि त्यो चाहिँ एउटा दया दाईको क्यारेक्टर गर्ने त्यो भनेर पनि ट्राई गर्दाखेरि आवाज बनेको हो। त्यसरी हुन्छ मेरो चाहिँ।
तर तपाईँले हुन्छ नि बजारमा चलेको भन्दा टोटल्ली हुन्छ नि नयाँ नयाँ निकाल्नु भएको हो कि के हो यसो सोच्दा पल्साको गर्ने त्यस्तो देखेको थिएन, दया दाईको त्यस्तो देखिएको थिएन, अर्को साम्पाङकै देखिएको थिएन।
त्यो मलाई चाहिँ त्यस्तो लाग्छ। मेरो थर्ड प्रोसेसै त्यस्तो चलिरहेको हुन्छ, किनभने देखिरहेको मान्छे जस्तै कि हामीले चाहिँ धेरै मान्छेले प्रायः जस्तो चाहिँ नेताहरूको चाहिँ नेताको पनि पुरानो नेताहरू जो चाहिँ एकदम इस्टाब्लिस भइसक्नु भएकोहरूको चाहिँ प्रायः गरिरहनुहुन्छ।
दिपक राज गिरीकै थिएन होइन?
अनि त्यो चाहिँ त्योभन्दा अलिकति केही डिफ्रेन्ट दिउँ न त, मेरो स्ट्रेन्थमा चाहिँ काम गरौँ भन्ने लाग्छ। जस्तै कि फर्स्ट टाइम चाहिँ महावीर पुनको गर्दाखेरि चाहिँ त्यो चाहिँ किन क्लिक भयो भन्दा त्यो मान्छेको पनि क्यारिकेचर हुन्छ त भन्ने चाहिँ सुरुमा भएको थियो नि त त्यसले होइन। त्यसले चाहिँ अनि त्यो अब चाहिँ नै भनेर त्यो बोली नै नयाँ सुनियो, मिठो सुनियो, टोनै मिठो सुनियो मान्छेलाई।
मिठो मिठो पनि छ नि त।
अनि त्यो भएर त्यो धेरै नै त्यो रुचाइयो होइन। अनि त्यो मलाई चाहिँ त्यसरी नै तपाईँले भनेको चाहिँ काहीँ न काहीँ मेरो माइन्डमा चाहिँ त्यस्तो रहेछ, म त्यस्तै चाहिँ मान्छे खोजी हिँड्दो रहेछ। अनि त्यही भएर चाहिँ पल्जीको पनि त्यसरी निस्केको, हाम्रो दिपक दाईको पनि त्यसरी निस्केको होइन, दया दाईको पनि त्यसरी निस्केको।
अर्को साम्पाङ सर
एक दुईवटा गर्न पाए रमाइलो हुन्छ होला। जस्तै सुदनजीको अघि भयो, तर चुनावको माहौलमा सुदनजीले के भन्नुहुन्छ होला हुन्छ नि, गोर्खामा अहिले के भन्दै हुनुहुन्छ होला छोटोमा भन्नुपर्दा?
अब हामी चुनाव नगरिदिउँ ल, नगरिदिउँ ल,
फेरि सुरु।
यस्तै छ। उहाँको त्यो एकदमै सर्ट सर्ट बोल्ने टाइपको छ। उहाँको आवाजमा चाहिँ मैले भने उहाँको गेटअपमा चाहिँ बढी मेरो मिलेको जस्तो लाग्छ, आवाजमा अलिक विकनेस छ जस्तो लाग्छ मलाई आफूलाई चाहिँ, अनेस्टली भएर भन्दाखेरि धेरैले चाहिँ त्यसमा चाहिँ तारिफ गर्नुभएको जस्तो लाग्छ।
के अरे तपाईँ के अरे क्यारिकेचर कसैको हुन्छ नि?
मलाई त त्यस्तो आउँदैन, त्यस अब आएको भने महावीर पुन सरको एउटा अब के हो भने यसरी नै त हो नि बोल्ने।
त्यही त, त्यही अलि राम्रोसँग बोल।
अनि
किमजोङ उन बवाल मन परेको मलाई।
त्यो बवाल थियो,
त्यो त अब आफ्नै त्यो तामाङ बस्तीबाट उठाएको अब के हो भने भनेर यसरी बोलेको।
त्यो भयो।
हाम्रो सेटमा चाहिँ अब दाइहरूले गरिराख्नुहुन्छ नि त, कतिवटा क्यारेक्टरमा छिर्नुहुन्छ, अनि त्यो क्यारेक्टर लेख्ने बेला चाहिँ अनि अब त्यही क्यारेक्टरमा हामी नि भिजेर गर्नुपर्ने हुन्छ नि त।
हो।
यति नै आउँदैन आउनु त। अनि सिक्न सिक्न खोजिन्छ कि, जस्तै अब मैले सिक्न सिक्न खोजेको भनेको हामीले त्यो साह्रै त्यो हाँस उठ्छ नि, के अरे शिवहरी दाइको र र र र लु अब के भन्नु त यसरी यस्तो।
शिवरी दाइ
अनि सबभन्दा हाँस उठ्दो चाहिँ त्यो धुर्मुस दाइले गर्नुहुन्छ नि केपी ओलीको, होइन लास्टै मनपर्छ।
केपी ओलीको राइटिङ प्रोसेस चाहिँ यस्तो हो, जस्तै कि जे क्यारेक्टर गरे होइन त्यो टेम्पोमा बोल्ने प्रयास गरिन्छ। अनि उसले चाहिँ जस्तै कि पल्जीको गरे भने अब चाहिँ के भन्थ्यो कि भन्ने
अब दाइले यति गर्नुहुन्छ अब चाहिँ होइन भनेर अब मिलोस् नमिलोस् त्यो अब त्यसरी चाहिँ जाने गर्छौँ हामी।
ऊ त्यसमा त्यसले चाहिँ सजिलो हुँदो रहेछ राइटिङ।
रमाइलो हुँदो रहेछ यो प्रोसेस पनि।
अनि त्यही भएर धेरै धेरै सिकिसक्यो उसले।
सिकेँ त के खै कसको आउँछ एकताका मैले कति 9-10 तिर पढ्ने बेला होला, सुबोध दाईको हाँस्ने घर भिडियो थियो नि, त्यो हेर्ने सिक्ने, सिक्ने त के भन्नु, अब कण्ठ गर्ने क्या त्यहाँ भएको डाइलग, अनि गाउँमा गएर सुनाउँथ्यो।
ठिक छ।
अनि माधव नेपालको वास्तवमा भन्ने हो भने भन्दाखेरि अनि कसैले मिलाएको छैन भन्थ्यो कि, कसैले मिलाएको छैन भन्थ्यो। कसरी मिलाएको छैन, मैले गरिरहेको छु त, राम्रो छ त, मलाई त ठ्याक्कै आएको जस्तो लाग्छ भन्ने हुन्थ्यो कि।
होइन, तिमीले राई पनि राम्रो गर्छ यार। होइन, भुवन केसी पनि गर्छ नि तिमीले?
भाइ अनि के छ खबर, कसरी थियो अरे
बाबा
यस्तै। ए म त कति तपाईँ 150 म 300 है, म 300 सब गरिदिन्छु, गर्न त मिल्ने नमिल्ने आफ्नो ठाउँमा छ, सब गरिदिन्छु।
सबै गर्छ नि। यसले डेन्जर गर्छ, यसले डेन्जर। प्रचण्डको कस्तो रे?
मुनि
अनि यो त डेन्जर हो नि।
सब आउने खालको जस्तै हुन्छ नि अब चुनावको माहौल छ हुन्छ नि, अझै रमाइलो गर्नको लागि जस्तै हर्क साम्पाङको तपाईँले त हुन्छ नि सबैभन्दा हुन्छ नि सब बेस्ट मध्येको हुन्छ नि टप 5मा पर्ने क्यारिकेचरमा पर्छ होला सायद होइन, मलाई नि मनपर्ने हो।
ए
जस्तै अब बालेनजी त्यहाँ गएर हुन्छ नि धरानमा पानी ल्याउने रासोपाले जिम्मा लिन्छ भन्ने खालको कुरा गर्नुभयो, त्यसको काउन्टर के दिनुहुन्छ होला हर्क साम्पाङले?
त्यस्ता नाथे बगम फुसे कुराहरू गरेर जतिखेर एजेन्डा सेजेन्डा केही छैन, पुङलुङ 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 पुङलुङ। ए लाते लाताले ब्वाक बग्दिने हो, कुरै छैन, कुरै छैन। श्रमदान गर्न आउनुहोस् न तपाईँहरू, श्रमदान गर्न आउनुहोस् एकसाथ। करोड बेल्चा चल्दा कस्तो हुन्छ? खट्याङ खट्याङ खट्याङ। तपाईँ पनि भन्नु न, तपाईँ पनि भन्नु न, खट्याङ खट्याङ
खड्याङ खड्याङ।
खट्याङ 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 खट्याङ
खट्याङ खट्याङ खट्याङ खट्याङ खट्याङ। हो भाइ पनि भन्नु न, तपाईँ पनि भन्नु न, खट्याङ खट्याङ खट्याङ।
खट्याङ खट्याङ खट्याङ।
अनि उहाँले त कोसीबाट पानी लिफ्टिङ गरेर धरानमा पुर्याइदिने भन्नुभयो नि त नि।
दे त्यस्ता नाथे कुरै छैन क्या, लातै लातले दिने त्यस्ता गुइठेका कुरा पत्याएर हुन्छ तपाईँ? होइन, मौका आउनु पऱ्यो नि त।
गीत गाउनु न, गीत गाउनु न, गीत गाउनु।
गुइठे ओइ गुइठे हात। होइन, उहाँको फेरि यस्तो हर्क साम्पाङ सरको चाहिँ के भनेदेखि उहाँको बोली वचन जस्तो भए पनि मनको चाहिँ सफा हुनुहुन्छ है। मैले कभर भने होइन, तर साँच्चीकै उहाँको केही अन्तर्वार्ताहरू चाहिँ यति इम्प्याक्टफुल छ कि मलाई पनि त्यो उहाँको त्यो दर्शनहरू मन परेको छ होइन। अनि मलाई क्यारेक्टर गर्नको लागि चाहिँ उहाँले आफ्नै टी सर्ट पनि पठाउनु भएको छ क्या होइन। कतिलाई चाहिँ त्यो हर्क साम्पाङ सरको चाहिँ क्यारिकेचर गर्यो भनेर उहाँको फ्यानहरूलाई चाहिँ चित्त दुख्दो रहेछ, तर त्यो हामीले भनिदिनु भनेको चाहिँ उहाँलाई उहाँको विचारलाई पनि हामीले चाहिँ अलिकति इन्हान्स गरेर भनिदिनु नै हो कलाकारले चाहिँ।
बुस्ट गर्ने।
तपाईँहरूलाई यदि चित्त दुखेको छ भने त्यसको लागि चाहिँ म माफी माग्छु, तर मलाई चाहिँ उहाँको आफ्नो पार्टीको कुरा अलग होला, तैपनि उहाँले गरेको काम चाहिँ त्यो मामलामा चाहिँ राम्रो छ है, किनभने कम्तीमा श्रम गर्नुपर्छ भनेर चाहिँ एउटा सिकाउनु भएको छ। म उहाँलाई त्यसमा चाहिँ तारिफै गर्छु।
अब हुन्छ नि कमेडी गर्ने क्रममा हुन्छ नि गाली धम्कीहरूको कुराहरू पनि आइरहेको हुन्छ, तपाईँहरूले चाहिँ कतिको त्यो सामना गर्नु परिरहेछ?
अहिले त त्यस्तो व्यापकै भइसक्यो मान्छेलाई, किनभने मान्छेलाई गाली गर्नु भनेको चाहिँ एकदम नर्मल भइसक्यो कि, मुखै छाड्दिनु केही भन्दैन। के लाग्दो रहेछ मेरो चाहिँ, मलाई कस्तो लाग्छ नि त्यो साइकोलोजी चाहिँ, जस्तै कि म यहाँ छु नि त, म त्यो कोठा सोठा थुनेर बसिरहेको छु नि त होइन, अनि मेरो मोबाइल यहाँ छ, म यहाँ छु भनेपछि अब मलाई कसैले पनि देखेन, मलाई कसैले पनि भेटेन, म जे पनि भन्न सक्छु भन्ने मान्छेलाई त्यो लाग्दो रहेछ। तर त्यो चाहिँ सामाजिक सञ्जालमा जान्छ, त्यसको आफ्नो परिवारले पनि हेर्छ, आफ्नो दिदीबहिनीले हेर्छ, आफ्नो छरछिमेकीले पनि हेर्छ, अरूलाई सुन्दाखेरि नराम्रो लाग्छ भन्ने चाहिँ त्यो क्यालकुलेट गर्दैन जस्तो लाग्छ। जस्तो कि म जतिसुकै कर्मलाई मन नपरे पनि, यदि कर्म यदि मेरो दुश्मन कट्टर दुश्मन भयो भने फ्याट कर्म आयो भने म गएर भक्कै हान्दैन होला नि त होइन, अथवा कर्मलाई म मुख छाडिहाल्दैन होला नि त। अनि यो भर्चुअल दुनियाँले चाहिँ के गर्छ भने मान्छेलाई भेट हुँदैन भर्चुअल दुनियाँले होइन, यो भर्चुअल ए तिम्रो कामै त्यस्तो छ होइन, जस्तै कि भर्चुअल दुनियाँले चाहिँ तपाईँ टाढा हुनुहुन्छ अनि तपाईँलाई म जति पनि गाली गर्न सक्यो, तर जुन दिन तपाईँ र म फेस टु फेस भइरहेको हुन्छ नि, मुसे गाँची के छ अर्जुनजी भन्नुपर्छ क्या फेरि।
के दुनियाँ? ए म भर्जिन सुने कि।
अनि त्यो भेट कम हुनाले चाहिँ मान्छेले त्यो सामाजिक सञ्जालमा गाली गर्छन् जस्तो लाग्छ। अनि गाली त राम्रै पाइरहे।
मलाई त गाली त लास्ट मजा लाग्छ, किनभने खानु भएको छ अहिले फोन हेऱ्यो भने यस्तो गर्न सकिन्छ।
हो, खानुभएको छ?
हिजो भर्खर हर्क साम्पाङ सरको को कट्टर फ्यान थियो त, यो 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 तेरो आमा यो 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 भनेर आएकै छ।
ए तपाईँलाई नि हर्क साम्पाङको फ्यानहरूले?
अस्ति एउटा दाइ चाहिँ एउटा रिल्स बनाएको थिएँ, अबकी बार बालेन सरकार, अबकी बार 100 पार गगन सरकार भन्ने थिएँ। अनि अबकी बार हर्क साम्पाङको के हुन्छ भने हर्के हल्दर हुन्छ भनेर भनेको थिएँ, त्यसमा आएको थियो। अनि कस्तो हो भने अब जे काम गरिन्छ त्यसको नेगेटिभ साइड पनि हुन्छ। अनि नेगेटिभ साइड ठ्याक्क अब एउटाको कुरा उठाउँदै गर्दाखेरि अब त्यो कुराको अब ठ्याक्कै डार्क साइडपट्टि मान्छेले यता राम्रो गरेको हेरिदिँदैन अनि नराम्रो गरेको हेरिदिन्छ कोही कोहीले चाहिँ है। फेरि धेरै जसोले त राम्रै भन्नुभएको छ, अनि ए त यस्तो भनेर अब कमेन्ट अथवा म्यासेज गर्नुहुन्छ। अनि यसो हेर्छु, साह्रै हाँस उठ्छ मलाई चाहिँ, सर ए यो मान्छे यति फुर्सदिलो पनि हुन्छ है भन्ने चाहिँ लाग्छ मलाई।
प्रेसर त त्यस्तो।
अनि लास्ट एपिसोडलाई लिएर पनि हुन्छ नि विभिन्न आलोचना, टिक्का टिप्पणी बजारमा हुन्छ नि न्युजहरू भाइरल भइरहेछन् होइन। खास के भइरहेको यो लास्ट एपिसोडको कुरा चाहिँ कमेडी नाइट्सको?
के भएको बाबु?
खै के हो अब खासमा अब मेन त महेश बस्नेत सर आउनुभयो, अब आउनु हुँदाखेरि त्यही हो। अब कतिलाई अब यो जेनजीको कुराहरूले गर्दाखेरि अब उहाँ मन नपर्न सक्छ, त्यो कुरोलाई लिएर चाहिँ यता खन्निन आउनुभयो। अनि मलाई चाहिँ के लाग्छ भने जस्तै हामीले त गेस्टमा त सबभन्दा लास्टमा त एमालेको अब उहाँहरूलाई लिएर आउनुभयो, दाइहरूले लिएर आउनुभयो, म त यसो लेख्ने हेर्ने मात्र हो। अनि
हामीले ल्याएको भन्ने बनायो।
हो नि कसो त मैले ल कहाँको ल्याएको र ल
प्रभात लामाले बोलाएको होइन त? अब हाइलाइटमा प्रभात लामाले बोलाएको, ल प्रभात लामा चाहिँ अब फलाना पार्टीको झोले होइन त?
रासोपाको अब कति दुई तिनचोटि नै आउनुभयो, अनि काङ्ग्रेसको आउनुभयो, अनि राप्रपाको आउनुभयो, अनि त्यसपछि अब लास्टमा अब
उसको पनि कलमवाला पनि थियो नि त हामीसँग, रामकुमारी जावीहरू पनि आउनु भएको थियो होइन।
त्यो बेला हो।
यस्तो हो, उसको कुरामा सही समर्थन जनाउँदै के भनेदेखि हाम्रो के अरे कमेडी नाइट्स विथ च्याम्पियन चाहिँ अब पब्लिक फोरम हो होइन, त्यहाँ जो पनि आउन पायो। अनि तपाईँहरूले भन्नु खोजे जस्तो कि तपाईँलाई मन नपर्ने कोही मान्छे व्यक्ति विशेष मन नपर्न सक्छ, त्यो ठिक छ होइन। तर हामीलाई चाहिँ किनभने उहाँहरूसँग चाहिँ डाइरेक्ट भन्दाखेरि जस्तो कि महेश बस्नेतलाई चाहिँ मैले डाइरेक्ट भने त अपमान गर्न मिल्दैन होला नि त, हामीले कटाक्ष नै प्रयोग गर्ने हो होइन। अब तपाईँहरूको आशय के हुन्छ भने महेश बस्नेतलाई सकेसम्म त्यहाँ स्टुडियोमा कुटेर पठाउनु पर्ने थियो भन्ने हुन्छ होइन, तपाईँहरूको कमेन्टको अनुसार चाहिँ। त्यो त हाम्रो कल्चरै होइन नि, हामी त्यसमा त गर्नै मिल्दैन। अनि तपाईँहरू रिसाएर त्यसमा फाइदा पनि छैन। अनि अर्को कुरो के भने तपाईँहरूले जुन जुन तपाईँहरूले पनि प्रिय भन्नुभएको नेताहरूलाई पनि हामीले अप्रोच गरेका छौँ होइन, उहाँहरू
जस्तै बालेन शाह आउनु भन्नुहुन्छ अब भनेको हुन्छ, अब आउनुहुन्न,
सम्भावना कति छ?
आउनुहुन्न होइन, कतिपय आउनुहुन्न, उहाँको समयले नमिलेको हुनसक्छ, अथवा हाम्रो त्यो प्लेटफर्मलाई चाहिँ नि इग्नोर गरेको हुनसक्छ, अथवा पछि आउने मनसाय राख्नु भएको होला होइन। जस्तै कि हामीले धेरै अप्रोच गरेको चाहिँ कुलमान सरलाई पनि हो, कुलमान सरलाई अप्रोच गएको छ, नगएको कोही पनि छैन क्या, हामीले नाम लिएको नाम नलिने पनि कति धेरै कतिजना छन्। अनि त्यसो हुँदाखेरि आइपुग्ने मान्छेहरू चाहिँ फेरि यिनै व्यक्तिहरू आइपुग्नुहुन्छ, अनि उहाँहरू ढिलो चाँडो आइपुग्नुहुन्छ र त्यो उहाँहरूको हामी कुरा सुन्छौँ नै। अनि फेरि उहाँहरू आएको दिन चाहिँ तपाईँहरू के हामीलाई त्यो भगवान् बनाउनुहुन्छ त? त्यो दिन तपाईँहरू के हामीलाई
क्वेसन मार्क बनाउनु हुन्छ
त्यो दिन आएर तपाईँहरूले फुलमाला लाउनुहुन्छ त? तपाईँहरूको गाली फेरि रिटर्न हुन्छ त? हुँदैन नि त। समय त वेट एन्ड सी गर्नुहोस् न होइन। आज महेश बस्नेत दाई आउनुभयो, त्योभन्दा अगाडि राप्रपाका सरहरू आउनुभएको थियो, धेरैजना मान्छेहरू आइसक्नु, राजसभाका मान्छेहरू आउनुभएको छ होइन, नेताजीहरू के अरे सोमना श्रेष्ठ होइन, त्यस बेलामा हाम्रो तोसीमा कार्की आउनुभएको छ, असिम दाई आउनुभएको छ होइन, अब खरेल दाई पनि आउनुभयो, हाम्रो सञ्चार मन्त्री के अरे जगदीश खरेल
तोसीमा कार्की
जगदीश खरेल।
सरहरू सबैजना आउनुभएको छ। हाम्रो त्यो प्लेटफर्ममा चाहिँ त्यही हो। अब एकैचोटि आउनु मिल्दैन, जस्तै विपक्षी पार्टीको मान्छेहरू त तपाईँ सोच्नुहोस् न, त्यो एउटै स्टेजमा चाहिँ फरक फरक पार्टीको मान्छे, दलको मान्छेहरू आइपुग्छ नि त ब्यालेन्स गर्न। त्यही भएर एउटा एपिसोडमा एउटै पार्टीको मान्छे आउने हुन्। अनि त्यसो गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ त्यसलाई अलिकति धैर्यतापूर्वक हेरिदिनु भयो भने चाहिँ त्यो सबै कुराहरू तपाईँलाई लाग्न सक्छ, ब्यालेन्स भएको लाग्न सक्छ।
हामी ब्यालेन्स गर्दै लान्छौँ।
तर तपाईँले कुनै पार्टीको एउटा चस्मा लगाएर ठ्याक्कै हेर्नुभयो भने त ठ्याक्कै बाइसै देखिन्छ नि, हाम्रो पार्टीको मान्छे किन ल्यायो त्यसलाई ल्यायो भनेर हुन्छ।
कहाँ अस्तिसम्म त अब रासोपाको आउँदासम्म तिमीहरू रासोपाका झोले, त्यसपछि काङ्ग्रेसको आउनुभयो त काङ्ग्रेसको झोले, काला काङ्ग्रेस, अहिले एमालेका झोले।
कालो काङ्ग्रेस
कति पैसा लिइस् ल्याउँदाखेरि वाइट वाससम्म भन्ने भ्याएछ हो।
पैसा दिए है, पैसा दिएको भए त हेर्नु हामी गाडी चढ्थ्यौँ होइन। अहिले पनि हेर्नु होला, हाम्रो लवाइ खुवाइबाट तपाईँले थाहा पाइसक्नुभयो होला होइन, पैसा त्यति लट्सप पैसा कमाउने भएको भए चाहिँ। त्यस कारणले चाहिँ हाम्रो चाहिँ अनेस्ट चाहिँ हाम्रो अनेस्टी चाहिँ कहाँनिर छ भने हामी सकेसम्म कटाक्ष गरेर उडाउने नै छौँ होइन, त्यति चाहिँ हो होइन। हामी कसैलाई लाखापाखा लाउँदैनौँ अनि विचारमा हामी
बुढा यो त इन्टरभ्यूभन्दा बरु यता के अरे रिपोर्टर्स क्लबमा यसरी भन्यो भए त
त्यो जस्तो गयो धेरै होइन, तै पनि भन्नु चाहिँ मलाई आवश्यक ठानिरहेको छु मैले।
त्यो जस्तो गयो क्या।
त्यो चाहिँ किनभने भनिरहनु आवश्यक किन ठानिरहेको छ भने तपाईँहरू धेरै उग्र हुँदा तपाईँ आफ्नो पनि प्रेसर बढिरहेको हुन्छ होइन। तपाईँ कसै कसैलाई हामीलाई ब्ल्याक के अरे नेगेटिभ इनर्जी त थ्रो गरिरहनु भएको छ, त्योभन्दा तपाईँलाई बढी तपाईँको आफ्नो शरीरमा नेगेटिभ इनर्जी थ्रो गरिरहनुपर्छ र आफ्नो क्रिएटिभिटी किल गर्दै हुनुहुन्छ। कहाँ काममा जानुपर्ने कुराहरू तपाईँले त्यहाँ छुट्याइरहनु भएको छ। कम्ती पनि तपाईँले कमेन्ट गरिसकेपछि दुईचोटि त हेर्नुहुन्छ होला, मलाई के रिप्लाई गर्यो होला भन्नुहुन्छ होला, त्यसलाई मैले यस्तो गरेँ भने तपाईँलाई केही समयपछि तपाईँलाई रिग्रेट पनि फिल हुन्छ होला होइन। त्यसले चाहिँ समस्या पारिरहन सक्छ। त्यस कारणले अलिकति
काठमाडौँ वडा नम्बर 8 जनहितमा जारी।
यस
अब हामी अन्तिममा छौँ, चुनावको माहौल छ एकदम, चुनावले छोपिसक्यो होइन, के होला त चुनावमा यसचोटि को प्रधानमन्त्री, आपके बार को प्रधानमन्त्री होला?
हजुर
कोही हुँदैन, हुने भनेकै हामी दुईजना हो।
होला नि त।
हो।
जस्तै झापा 5 के होला, के लाग्छ यहाँहरूलाई?
जनताले जसलाई मत दिनुहुन्छ उहाँहरूले नै दिनु।
झापा 5,
के क्यारेक्टर भन्नुपर्ने हो?
क्यारेक्टरमा भने पनि भयो।
के होला बाबु भन त।
झापा 5मा जस अहिले त केपी ओली भर्सेस बालेन शाह यस्तै छ नि त सञ्जालमा, सामाजिक सञ्जालमा हेर्दा त ए तेस्रो मान्छे फ्याट्ट जित्यो भने चाहिँ के हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
मलाई पनि तिमीले भनेको थियौ ठ्याक्कै क्या, त्यहाँ खुब चर्चा भइरहेछ नि होइन, दुईवटा शक्तिको लडाइँ भइरहेछ नि त। त्यहाँ त थर्ड पर्सन मान्छे पनि राम्रो होला नि त, त्यो थर्ड मान्छे पनि होइन, थर्ड फोर्थमा रहेका मान्छे कोही चाहिँ सिन बाहिर चाहिँ जस्तै कि कर्माले चाहिँ स्टेज नपाउँदाखेरिसम्म चाहिँ कर्मा कस्तो कस्तो भनेर जज गर्नु त पाउनु भएको थिएन नि तपाईँहरूले होइन। जब कर्माले एउटा स्टेज पाउनुभयो, जस्तै गर्न पाउनुभयो होइन, तपाईँहरूलाई लागिरहेको थियो नि कर्माले वा कस्तो राम्रो गर्दैछ भनेर चाहिँ, त्यो त अवसर पनि हो। बा त्यसरी पनि सोच्ने हो कि तपाईँहरू होइन? तपाईँ पनि झापाको मान्छे होइन?
लगभग।
के हो भाइ गर न भाइहरू?
अब यता सर्लाही 4मा के होला, गगन थापा भर्सेस अमरेश सिंह?
के होला ल भन्नुहोस् न त, तपाईँको छिमेकी जिल्ला।
छिमेकी एकदम।
होइन, अब त्यहाँ जनताको नै कुरा हो के, फाइनली कुरा चाहिँ त्यहाँनिर के भने जनताले सोच विचार गरेर दिनु होला, किनभने देशमा परिवर्तन ल्याउनु जरुरी छ होइन। तपाईँको ठाउँमा गएर कतिको परिवर्तन भयो भएन, त्यो मान्छे भोलि गएर प्रधानमन्त्री बन्छ अथवा क्याबिनेटमा पुग्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय शक्ति सन्तुलन कसरी गर्न सक्छ होला होइन, देशको हितको लागि कसरी सोच्न सक्छ होला। एउटा घरको जस्तै कि तपाईँले एउटा काहीँ जग्गा किन्नु भने त्यो वरिपरिको सदियारहरूसँग सबैको अनुमति लिनुपर्छ, त्यो मान्छेसँग तपाईँले त्यत्तिकै राम्रो रिलेसन राख्न सक्नुपर्छ, छिमेकीसँग त्यत्तिकै राम्रो रिलेसन राख्नुपर्छ, त्यो मान्छे को हुनसक्छ त होइन, तपाईँले त्यसरी सोच्ने होला होइन। त्यसपछि गएर एउटा घर घरमै चलाउनु लागि एउटा गार्जेनको भूमिका कति हुन्छ भनेपछि त्यो मान्छे योग्य छ कि छैन भनेपछि हामीले यो टोटल्ली विकास गर्नको लागि होइन, यो देश बनाउने कुरा हो, कानुन बनाउने कुरा हो, त्यो डिप्लोमेसीमा खेल्ने कुराहरू हो। त्यो डिप्लोमेसीको खेल्ने मान्छे को छ, जानेको मान्छे को छ, त्यो जनताले बुझेर दिने कुरा हो। हामीले त यसै भन्न सकिँदैन, जो पनि राम्रो हुनसक्छ त्यसमा। त्यो तपाईँले नाम लिनुभएको दुईजना मध्येमा जो पनि बेस्ट हुनसक्छ, अथवा अघि नै भनेको थर्ड मान्छे पनि हुनसक्छ।
ल अन्तिममा जाँदा जाँदै हामी निकै लामै कुराकानी भयो होइन। अन्तिम प्रश्न, अबको देशको प्रधानमन्त्री बालेन शाह, केपी शर्मा ओली, गगन थापा एकदम चर्चामा छ नि त, को भएको चाहिँ हेर्न मन छ दुवैजनाको प्रश्न?
तपाईँले सोधेको, तपाईँले सोधे।
तिमी भन न, मलाई हात जोसेको क्या। ल आज सानो मान्छे ठुलो, एकदम ठुलो बाबुबाट, ल बाबु भन त।
अब केपी ओली, बालेन शाह, गगन थापा।
गगन थापा तिनजना चाहिँ विशेष हुन्छ नि चर्चा भइरहेको।
अब केपी ओली भनौँ त मार गाली आउने होला तल, त्यसपछि गगन थापा भनौँ यो काला काङ्ग्रेस भन्ने होला। अब मैले बालेन भनौँ अब यो त रासोपाको मान्छे रहेछ, बाँकी दुईटाले गन्नै चाटिदिन्छ भनेपछि को मलाई त जहाँसम्म लाग्छ होइन, कुन भनौँ कुन भनौँ, तपाईँ त फसाउनु भयो त यार।
ब्ल्याङ्क भयो।
होइन ब्ल्याङ्क भन्दा पनि अब गगन थापा सर र अब बालेन सर भनौँ न, उहाँहरू दुईजना मध्ये जो बने पनि ठिक छ।
तपाईँ के भन्नुहुन्छ?
तपाईँ
लगभग लगभग कुरा उसले त्यही गर्यो होइन। अब तिनजनामा नाम लिँदाखेरि चाहिँ अब परिवर्तनकै पक्षमा जाँदाखेरि दुईवटा फ्रेस अनुहार हुन् होइन।
त्यसमा पनि अब तपाईँहरूले चाहिँ धेरै नै जनताले भने म एउटाको मेरो एउटा मतले मात्रै त्यसमा चाहिँ खासै अर्थ राख्छ जस्तो लाग्दैन होइन। तपाईँहरूको दुईजना मध्येमा चाहिँ भने नि मैले भनेको अघि अन्तर्राष्ट्रिय सम्बन्धहरूका कुराहरू, के अरे कानुन बनाउने कुराहरूमा, एक्ट बनाउने कुरामा देखि लिएर सबैलाई रिझाउनेदेखि लिएर जनताको माझमा बसेर एन्सर दिन सक्ने मान्छे होइन, सबैलाई कुराकानी गर्न मिलाएर जान सक्ने मान्छे तपाईँलाई को लाग्न सक्छ, त्यो नै मान्छे हुनसक्छ जस्तो लाग्छ। दुईजनामा जो बने पनि राम्रो हो, देशको हित गर्नुपर्छ। दुवैजना युवा हुनुहुन्छ, दुवैजनालाई शुभकामना। तपाईँले नाम लिएका दुईजना पात्रमध्येमा एकजनामा धेरै नै मान्छेको आशा पनि छ, भरोसा पनि छ। उहाँले पनि त्यो कुरालाई चाहिँ जिम्मेवारपूर्वक लिनुहुन्छ र त्यो मौका पायो भने त्यसरी नै ह्यान्डल गर्नुहुन्छ जस्तो लाग्छ।
बुझ्नुभयो त के? बुझ्नुभयो त?
अलिअलि बुझेँ, अलिअलि बुझेँ, पुरै बुझिनँ।
यसलाई भन्छ डिप्लोमेसी क्या। होइन, दुईजना मध्येको नाममा अब मलाई चाहिँ दुईजना अब ठ्याक्कै सजिलो गरिदियो नि त कर्मले, तिनजनाको नाममा दुईजना एकजना हटाइदिनु भयो, दुईजनामा
यो त
अब एकजना हटाउने चाहिँ जनताको।
त्यो चाहिँ जनतालाई छोड्नु छ।
ल मैले एकजना हटाएँ, तपाईँ एकजना हटाउनु ल।
बाटो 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 बाटो
ल
यो त ठ्याक्कै दाइको कुरा कस्तो भने त्यो देख रहा विनोद बाटो बाटो के गोल गोल घुमा भने जस्तो भयो कि।
एक चा बोली दीजिए, हाँ बोलिए। यही छ। अरू
ल, एकदम खुसी लाग्यो होइन। हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ
भन्नुहोस् तपाईँलाई।
अन्त्यमा केही होइन, त्यही हो। Thank you so much यो माया र सद्भावको लागि। हामीले गरेको कटाक्षलाई, व्यङ्ग्यलाई तपाईँले चाहिँ एउटा पोलिटिकल स्टेटमेन्ट नसम्झिनु होला अथवा कुनै एउटा विचार नसम्झिनु होला। हामीले जस रमाइलोको लागि भनेका हुन्छौँ। अनि तपाईँहरू जसले जे जे गरिरहेको छ त्यो एक्टिभिटिजलाई नै हामीले त्यहाँनिर हाँस्य रसमा चाहिँ निचोरेर त्यसलाई समष्टिगतमा चाहिँ छोटो रूपमा प्रस्तुत गरेको हुन्छौँ क्या। अनि त्यसलाई चाहिँ हाँस्य व्यङ्ग्यलाई हाँस्य व्यङ्ग्यको रूपमा लिनुभयो भने तपाईँ चाहिँ एकदमै हेल्दी बन्दै जानुहुन्छ। तर तपाईँले त्यसलाई पोलिटिकल स्टेटमेन्ट सम्झिनुभयो अथवा यो चाहिँ धारणा सम्झिनुभयो भनेदेखि तपाईँको प्रेसर त्यसै बढ्न सक्छ, तपाईँ रोगी हुने सम्भावना ज्यादा हुन्छ। किनभने चिट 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 रिस उठ्छ क्या, यसलाई त भेट्यो कि हान्नु के गर्नु जस्तो हुन्छ। त्यो कारणले गर्दा हाम्रो कमेडीलाई चाहिँ कमेडीको रूपमा लिइदिनु होला। तपाईँहरूको माया, साथ, सपोर्ट, आशीर्वादको चाहिँ हामी सधैँ भोको नै हुनेछौँ।
कर्माजी? के?
म त नयाँ मान्छे आएको हो, बल्ल गरिरहेको छु। राम्रोलाई राम्रो भनिदिनु, नराम्रोलाई नराम्रो भनिदिनु। नराम्रो भयो भने अब त्यही हो, अब यो पोइन्ट नराम्रो भयो यसलाई सुधारेर यसरी लानु भनेर भनिदिनु, यति हो। हस् ल, thank you, thank you,
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै शुभकामना।
Thank you, thank you.
thank you मजाको TV. हस् ल।